साझा उम्मेद्वारका लागि विकल्प खोज्न पौडेल पक्षीय केन्द्रीय सदस्यहरू बिहानैदेखि छलफलमा। शेखर र प्रकाश मानलाई मिलाउन पौडेलको मध्यस्थता। सभापतिमा साझा उम्मेद्वारको टुङ्गो लगाउन पौडेल पक्षबाट आकांक्षी बाहेकका केन्द्रीय नेताहरू आज पनि छलफलमा, सहमतिका लागि विकल्प सुझाउने। नेपाली कांग्रेसको संस्थापन पक्षमा सभापति बाहेकका पदाधिकारीको उम्मेद्वार तय गर्न सकस, महामन्त्री र सहमहामन्त्रीमा आकांक्षी धेरै। कांग्रेसमा नयाँ नेतृत्व चयनका लागि मङ्सिर 27 गते मतदान हुने गरी नयाँ कार्यतालिका सार्वजनिक। महाधिवेशन प्रतिनिधिको अन्तिम नामावली प्रकाशन मङ्सिर 24 गते बिहान 10 बजे हुने। कांग्रेस केन्द्रीय समितिको बैठक आज बस्दै भोलिदेखि सुरु हुने महाधिवेशनको तयारीबारे छलफल हुँदै। राप्रपाको महाधिवेशनबाट निर्वाचित पहिलो केन्द्रीय कार्य समितिले बनायो 3वटा कार्यदल। समान विचार भएका पार्टी र धार्मिक क्षेत्रसँग एकता गर्ने। तुलसीपुरका वृद्ध वृद्धालाई सामाजिक सुरक्षा भत्ता लिन दुःख बेहोर्नु पर्ने अवस्था। भत्ता वितरण सहज बनाउन बैंकहरूले दिएनन् चासो। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भित्रिन नदिन रूपन्देहीका सीमा नाकामा उच्च सतर्कता। भारतीय नागरिकलाई PCR report अनिवार्य, नाकामै एन्टिजेन परीक्षण। सुर्खेतमा नगर विकासबाट सित्तैमा पाएको जग्गा राजनीतिक दलले बनाए कमाउने माध्यम। भीमदत्त नगर जग्गा घोटाला प्रकरणमा एउटै अमिनले दर्जन घडेरी हत्याएको फेला। बागमतीका नाममा उठाइएको 8 अर्ब रुपैयाँमा संघ र प्रदेशको झगडा। बागमती सभ्यता कोषमा अहिलेसम्म 8 अर्बभन्दा बढी मौजदात, रकम कसले प्रयोग गर्ने भन्ने विषयमा संघ र प्रदेशबीच द्वन्द्व। महामारीले थिलथिलो भएको पर्यटन क्षेत्र जुर्मुराउनै लाग्दा अर्को धक्का। ओमिक्रोन प्रजाति देखिएपछि पर्यटकीय होटलका बुकिङ रद्द हुन थाले। राष्ट्रकवि घिमिरेको मुखाकृत अंकित हुलाक टिकट प्रकाशित। नेपाली साहित्यको क्षेत्रमा पुर्याएको योगदानको कदर। सुदूरपश्चिमका 6 पहाडी जिल्लाका 20 स्थानीय तहलाई सरकारले गर्यो बाढी पहिरो सङ्कट क्षेत्र घोषणा। डोटी र डडेलधुराका 5-5, बझाङका 4 तथा बैतडी, बाजुरा र दार्चुलाका 2-2 पालिका सङ्कटग्रस्त क्षेत्र। सिपयुक्त जनशक्ति उत्पादन तथा श्रम प्रशासन र वैदेशिक रोजगारीका क्रममा देखिएका समस्या समाधानका लागि सुझाव दिन 3वटा कार्यदल गठन। 3वटै कार्यदललाई 15 दिनको समय। पुनर्निर्माणमा नेपालले भोगेका अनुभव र चुनौतीका बारेमा अन्तर्राष्ट्रिय दातृ निकाय र विकास साझेदारसँग छलफल। 80% संरचनाको पुनर्निर्माण भइसकेको प्राधिकरणको दावी। निर्माण कम्पनीले आपसमा मर्जमा जान सहकारी विकास मन्त्री राजकुमारी झाँक्रीको सुझाव। निर्माण कम्पनीलाई पब्लिक कम्पनीमा रूपान्तरण गर्न सके बेतिथि अन्त्य हुने भनाई। बागलुङको ढोरपाटन विमानस्थल अझै सञ्चालनमा आएन। प्रदेश र केन्द्रीय सरकारमा बागलुङका नेताहरू मन्त्री हुँदा समेत कुनै प्रगति देखिएन। निर्माणकै क्रममा भत्किएको चितवन र तनहुँ जोड्ने पुलका ठेकेदारलाई सरकारको उपहार, दोस्रो पटक पनि उसैलाई ठेक्का। पुल निर्माणका नाममा मापदण्ड विपरीत रुख काटेपछि दाङको दङ्गी शरणका स्थानीय आक्रोशित। रुख काट्नेलाई कारवाही गर्न माग, निर्माण कार्य रोकियो। सल्यान मालनेटाका किसानले उत्पादन गरेको अदुवाले उचित मूल्य पाएन। अघिल्लो वर्षको तुलनामा मूल्य घटाएर बिक्री गर्न किसान बाध्य। सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी मन्दिरबाट 3वटा मूर्ति चोरी। चोरिएका 100 वर्ष पुराना मूर्तिको खोजी जारी। हेलिकप्टर दुर्घटनामा भारतीय सेनाका chief of defence staff Bipin Rawat सहित 13 जनाको मृत्यु। छानबिन गर्न वायु सेनालाई सरकारको निर्देशन। कोभिडको ओमिक्रोन भेरिएन्ट विरुद्ध खोपले काम गर्ने WHO को भनाई। ओमिक्रोन छिटो फैलिने भए पनि डेल्टा भन्दा घातक नभएको पुष्टि। ए डिभिजन लिग फुटबलमा जावलाखेलमाथि मछिन्द्रको सहज जित। हिमालयन शेर्पा र नेपाल पुलिसले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडे। Spanish club Barcelona European Champions लिगको समूह चरणबाटै बाहिरियो। बायर्न म्युनिखसँग 3-0ले पराजित भएपछि 5 पटकको विजेता बार्सिलोनाको अगाडिको यात्रा रोकियो।